फेरि एकचोटि जानी जानी अब चाहिँ
मान्छे चिन्नु, खसी किन्नु।
माछाको बनाउन जारी छ। हामी वीर नेपाली गोर्खालीको छोरीहरू।
माछाको टपको लागि खन्दैछौँ, धेरैजना छौँ अनि हल्का गर्मी पनि भइरहेछ।
निनी हजुर, कस्तो हुँदैछ माछा खाडी?
के गर्नुभएको आमा?
हेलो एभ्रिवान, आज हामी इलामको नङ्ग्रेटारमा हामी आइपुगेका छौँ र हामी चाहिँ यहाँनिर हाम्रो प्लानिङ चाहिँ छ माछाको खोप बनाउने। अनि हजुरहरूले सक्दो हेरेर चाहिँ सहयोग गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला, फलो गर्नुहोला। तपाईँहरूले हेर्न सक्नुहुनेछ, आउनुहोस् हेर्नको लागि सँगसँगै हाम्रो भाइ बहिनी सबैजना हुनुहुन्छ। खतरा
के बनाएको हो यो?
माछा खाडी हो,
माछा पाल्ने ठाउँ।
एकदमै रमाइलो अनि हातहरू दुखिरहेछ।
सो अलराइट, अहिले चाहिँ हामी यहाँ माछाको टपको लागि खन्दैछौँ, धेरैजना छौँ अनि हल्का गर्मी पनि भइरहेछ अनि घाम लागेकोले अनि हामी चाहिँ कोकको पनि व्यवस्था हुँदैछ।
र हजुरहरूले के गर्नुभएको?
माछाको बनाउन जारी छ। हामी वीर नेपाली गोर्खालीको छोरीहरू। ए हामी चाहिँ खन्दैछौँ। एकदम मौसम पनि राम्रो भएको छ, अन्त हामीलाई सजिलो भइरहेको छ खन्ने खन्ने माटो फाल्ने फाल्ने सबैजना मिलेर हामी गर्दैछौँ। 2 फुट अग्लो भइसक्यो। म चाहिँ यो वाला कुटीले गर्दैछु। हाम्रो निनी एकदम धमाकेदारमा माटो फाल्दै हुनुहुन्छ, हाम्रो निर्मला बहिनीले फाल्दै हुनुहुन्छ।
फेरि एकचोटि जानी जानी अब चाहिँ
हाम्रो निनी सबसे धमाकेदार खन्नुहुने यहाँ आजको ज्योति फिलिङ कस्तो हुँदैछ?
म त बोल्नु पनि सकेको छैन,
के को याद आउँदैछ अरे?
मेरो आमाको याद आउँदैछ।
के गर्नुभएको आमा? दाल धुँदै हुनुहुन्छ? ए हुन्छ।
ए अब भ्लगमा त यसो काम गरेर यस्तो गर्नु पर्यो नि। ल है, प्याल्दैछु म पनि।
हेलो हेलो,
आज दोस्रो दिन माछा खाडी खन्दै गरेको अनि यहाँनिर
म चाहिँ थाकेर बसेको।
ए थाकेर बस्नु। यता हेरौँ
सबजना।
ल है।
खन्दै हामी यहाँ खन्दै
कस्तो भइरहेछ अहिले अन्त?
एकदम राम्रो, अलिक थकित भइरहेको छौँ। हिजो नि खनेको
एकदम मजा घाममा।
राम्रो।
के बनाएको हो खाँची? ए ल है ल, सब्जीको लागि, तरकारीको लागि, सब्जीको लागि कुखुरा भइरहेको छ यहाँनिर।
कुखुरा हो यसरी सब्जीको लागि।
यहाँनिर खानाको मेलो भइरहेको छ। अनि ए भइरहेको छ। म अलिकति माछा अब त्यसै हो।
माछा चाहिँ यसरी खानुपर्ने छ त खाना।
खाऊ, धेरै भोक लागेको।
ल यहाँ पनि सकिसकेछ।
हामी सकायौँ।
ल यहाँ चाहिँ किचन,
मासु।
यता खाना।
प्रभुजी घाम भयो, यहाँ चाहिँ यति कडा घाम लागेको छ। म चाहिँ यसो हँसाउँदैछु, अरू चाहिँ काम गर्नु हुँदैछ धमाधम। अब के बोलौँ म, अनुहार चाहिँ कस्तो भएको छ
सन्दीप।
हजुर हजुर, गाह्रो छ घामले।
नभन्नु। म चाहिँ एकदम गलेको अवस्था,
मनिषा चाहिँ हाँस्दैछ।
कहिले नखनेको। अनि यस्तै छ, घाम छ कडा कडा, गाह्रो भएको छ।
आमाको याद आयो भन न हौ।
आमा ए मेरो आमाको साह्रै याद आयो। मैले आमालाई खुवान भन्दाखेरि सुत्छु भन्दै गएको याद आएको छ। के गर्नु, गाह्रो छ मलाई।
मान्छे चिन्नु खसी किन्नु,
सेवा सङ्गतमा बोलायो, अन्तमा धोका दियो। यो नाकको मुनि दुईटा पाल हुनेलाई चाहिँ भरोसा नगरौँ है महोदय।
फाइनल्ली अब हाम्रो यो कुप चाहिँ सकिनै लागेको छ। अन्तिम अन्तिममा हामी आइपुगेका छौँ। सबैजना गर्दै हुन्छ, पुरा थाकेर हैरान हुनु भएको छ हो।
ए म पनि गर्दैछु एकछिन है, अघि भन्नु पर्दैन, म गरेर जस्तो गर्थेँ।
देखावा देखावा देखावा, ज्योतिले देखावा गर्दैछ।
फाइनल्ली हाम्रो 2 दिनमा चाहिँ माछा कुप कम्प्लिट भइसकेको छ। अनि हजुरहरूले देख्नुहुँदैछ यति राम्रो माछा कुप भइसकेको छ। अनि हाम्रो मिसिनेरीहरू, माछा कुपको मिसिनेरीहरू, अनि लगभग 3.5 फुट 4 फुटको चाहिँ माछा खाडी बनिएको छ।
हामी चाहिँ यहाँ गोबर मुछेर अब लिप्न आँटेको छौँ, माछाको घर बनाउन आँटेको छौँ।
हजुरहरूले के गर्नुभएको यस्तो?
माछाको खाडी
माछा खाडी हामीले माछालाई
माछाको लिपेको। सुन्दर घर बनाइदिनु भएको।
हजुर, अर्ग्यानिक हाम्रो लिप्ने तरिका
त्यस्तो होइन, माछाको राम्रो घर हुँदैछ यहाँ।
नेचुरल।
नेचुरल।
अनि यो चाहिँ पार्ट 1मा हाम्रो 2 दिनमा लगाएर चाहिँ गरेको हाम्रो सफलतापूर्वक, र पार्ट 2 हामी फेरि लिएर आउनेछौँ। माछा हालेको, माछा ठुलो भएको। हजुरहरूले हेरेर चाहिँ एकदमै हामीलाई साथ सपोर्ट गरेर लाइक, सब्सक्राइब, फलो, कमेन्ट गरिदिनु होला। Thank you.